हजुरलाई पनि फरेक्स ट्रेडिङ सिक्न मन लाग्यो 2025मा, ल कसरी सुरु गर्ने भन्दा यो भिडियोमा अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोमा मैले हजुरलाई फरेक्स ट्रेडिङ बिगिनरले कताबाट सुरु र कसरी सुरु गर्ने र अनि यसलाई हामी म्याक्सिमम तपाईँले यसबाट बेनिफिट लिन सक्नुहुन्छ है। Specially market is ATM machine if you know how to use its move. अब कसरी सुरु गर्ने त? यदि तपाईँलाई पनि अहिलेसम्म खासै थाहा छैन यो ट्रेडिङ भनेको के हो भने, ट्रेडिङ भनेको केही पनि होइन, एउटा एक्सचेन्ज हो। केही पनि होइन त भन्न सक्दिनँ, अफकोर्स is everything होइन। ट्रेडिङ भनेको चाहिँ सपोज तपाईँले कुनै पनि कुरा सपोज कुनै सपिङ गर्न जाँदाखेरि तपाईँले केही सामान लिएर पैसा दिनुहुन्छ नि, त्यो पनि एक किसिमको ट्रेडिङ हो है। त्यही भएर अब how to start trading in 2025, अब यो 2026 नै हुन लागेको छ, तपाईँले 2026ले यो यसको लागि मैले के भन्न चाहन्छु त भन्दाखेरि सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ त, अब एउटा ब्रोकरको अकाउन्ट खोल्नुपर्ने हुन्छ। किनभने हामी मार्केटमा हाम्रो ब्याङ्कको अकाउन्टको पैसाले हामी छिर्न सक्दैनौँ। भनेपछि यदि तपाईँ स्टक मार्केटमा हुनुहुन्छ भने there is different broker होइन, तपाईँ फरेक्स मार्केटमा हुनुहुन्छ भने there is different broker. अनि तपाईँले यदि क्रिप्टोहरू त्यो पनि ट्रेडिङ गर्नुहुन्छ भने त्यसको लागि पनि छुट्टै हाम्रो डिजिटल वालेटहरू पनि छन् है। त्यसको बारेमा मैले डिजिटल वालेटको बारेमा अहिले केही पनि कुरा गर्दिनँ, तर यदि फरेक्स जुन चाहिँ तपाईँलाई यो नर्मल ब्रोकरको अकाउन्टबाट पनि डिजिटल वालेट को तपाईँले त्यो क्रिप्टोहरू पनि ट्रेड गर्न मिल्छ। यदि तपाईँलाई कुन ब्रोकरबाट ट्रेड गर्ने भन्ने छैन भने मेरो डिस्क्रिप्सनमा चाहिँ मैले ब्रोकरको लिङ्क चाहिँ राखिदिएको छु, त्यो चाहिँ तपाईँले क्लिक गरेर त्यसमा सुरुमा के गर्ने त भन्दा तपाईँले डेमो अकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ है। भनेको यो चाहिँ तपाईँले ब्रोकर अकाउन्ट खोल्दा तपाईँले आफ्नो भेरिफिकेसनहरू के गर्नुपर्छ, डकुमेन्टेसनहरू हाल्नुपर्छ, एउटा एड्रेस र आइडेन्टिफिकेसनको भेरिफिकेसन चाहिँ चाहिन्छ है। नम्बर वान त्यो चाहिँ ट्रेडिङ भनेको चाहिँ सबै रेगुलेटेड ब्रोकरबाट मात्रै गर्नुपर्ने हुन्छ है, नत्र भने तपाईँको पैसा चाहिँ के हुन्छ, स्क्याम हुने डर हुन्छ है। याद गर्नु होला, यदि तपाईँले ट्रेडिङ गर्न खोज्नु भएको छ र ब्रोकरको कस्तो खालको ब्रोकर तपाईँलाई भनौँ न त्यो एकदमै रिलायबल छ, यो अब भरपर्दो छ र रेपुटेबल छ र त्यसले चाहिँ आफ्नो लिगल कम्प्लायन्सहरू पुरा गरेको छ, त्यस्तो खालको चाहिँ तपाईँले त्यो चेकलिस्टमा हेरेर त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अब सपोज तपाईँले अकाउन्ट खोलिसक्नुभयो, धेरै जसो हेर्नु 95% ट्रेडरहरू के गर्नुहुन्छ, उहाँले ट्रेडिङ गर्नु मन लाग्यो ब्रोकरको अकाउन्ट खोल्नुहुन्छ, सिधै के गर्नुहुन्छ, सिधै उहाँहरू ट्रेडिङ गर्न जानुहुन्छ है। अब ट्रेडिङ गर्दा कहाँ तपाईँले दुईवटा डाउनलोड है, यो चाहिँ डाउनलोड हो, download sorry guys, okay, download चाहिँ तपाईँले दुईवटा एप्लिकेसनहरू, कतिजनाले MT4, MT5, यो चाहिँ हाम्रो सबै डिभाइसेसमा के हुन्छ फ्रीमा एप्लिकेसन डाउनलोड गर्नुहुन्छ र जुन ब्रोकरले तपाईँलाई एप्लिकेसन दिएको हुन्छ, जुन ब्रोकरबाट तपाईँले के पाउनु भएको हुन्छ, यो लिनुभएको हुन्छ, तपाईँले के गर्ने हो, तपाईँ गएर चाहिँ त्यही ब्रोकरको भनौँ न डिटेलहरू हालेर त्यहाँ अब लगइन डिटेल हालेर तपाईँले के गर्नुपर्ने हुन्छ, लगइन गरेर अनि त्यसपछि सबै अब के हो त यो ट्रेडिङ भनेको। सबभन्दा पहिला तपाईँले ट्रेडिङ गर्नलाई एकदम हेर्नु, डाउनलोड गर्न गाह्रो छैन, ब्रोकरको अकाउन्ट खोल्न गाह्रो छैन, मेन के के कुरामा गाह्रो छ त? ओके, यो कुरा मैले तपाईँलाई सबभन्दा गाह्रो भनेको चाहिँ हेर्नु नि, how to read a chart. यो पनि साँच्चै गाह्रो छैन, किनभने धेरै वर्ष लाग्छ सिक्नलाई, गाह्रो छैन। तर सबभन्दा पहिला हजुरले गर्ने भनेको नै ट्रेडिङ गर्दाखेरि पहिला अकाउन्ट मात्रै खोलेर भएन, पैसा डिपोजिट मात्रै गरेर भएन, सकेसम्म त लाइभ मनी त राख्दै नराख्नु जबसम्म तपाईँले ट्रेडिङलाई एउटा सिस्टमेटिक रूपमा इम्प्लिमेन्ट गर्न सक्नु भएको छैन है। ओके गाइज, मेरो स्क्रिन तपाईँले अझ पनि देखिराख्नु भएको छ, सरी क्या यहाँ अलिकता टेक्निकल डिफिकल्टिज आएछ है त। अब तपाईँले सपोज अब अकाउन्ट पनि खोलिसक्नु भएको छ, MT4 MT5 पनि तपाईँले डाउनलोड गरिसक्नुभयो, डिपोजिट पनि सपोज गरिसक्नुभयो भने अब रिड यो लर्न, यो चार्ट लर्न कसरी गर्ने हेर्नु है। चार्ट लर्न गर्दाखेरि कति तरिका छ है, एउटा मात्रै तरिका छैन हेर्नु। स्टिल जसले ट्रेन्ड लाइन युज गरेको छ त्यो मान्छे पनि प्रफिटेबल ट्रेडर भएको छ, सिरियसली भएको छ। We have seen in our group there are people who are making money है। अर्को चाहिँ अब इएमए पनि एउटा कस्तो हो, एउटा इन्डिकेटर हो। भनेको इन्डिकेटरलाई मैले कहिले पनि प्रायोरिटिज दिँदिनँ, because indicator चाहिँ ल्यागिङ हुन्छ गाइज, यसले भइसकेको कुरालाई मात्रै त्यसले के गर्छ देखाउँछ। भनेपछि तपाईँलाई चाहिने भनेको म्याक्सिमम् एकदमै राम्रो जुन तपाईँलाई रिलायबल जुन मान्छेले वर्षौँसम्म ट्रेड गरेका छन्, इभन हेज फन्ड्सहरूले ट्रेड गर्ने भनेको कस्तो त, इभन उहाँहरूले ह्युज अकाउन्टको म्यानेज गर्नुहुन्छ उहाँहरू हेज फन्ड्स म्यानेजरहरूले, उहाँले सपोर्ट रेसिस्टेन्ट बेसमा पनि अझै पनि ट्रेड गर्नुहुन्छ, उहाँको स्टिल प्रफिटेबल छ। अफकोर्स लसेस सबैको हुन्छ गाइस, लसेस सबको हुन्छ, तर एउटा क्यालकुलेटेड रिस्क चाहिँ हुन्छ है। यो भयो। अब तपाईँले प्राइस एक्सन कि एसएमसी या अब आइसिटी कि लेभल कि सप्लाई एन्ड डिमान्ड हेर्नु, यो सबै कुरा के गर्ने हो त हामीले यही how to read a चार्टमा चाहिँ यही चाहिँ सिक्ने है। हाम्रो कोचिङ प्रोग्राम मैले यसको बारेमा केही पनि भन्दिनँ होइन, थुप्रै इन्क्वायरीहरू आएको छ अहिलेको लागि, तर मैले अहिले भन्न खोजेको छु त तपाईँहरू यदि बिगिनर हुन्छ भने कतिजनाले चार्ट प्याटर्न है, चार्ट प्याटर्न पनि चाहिँ अब कुन चाहिँ चार्ट प्याटर्नले चाहिँ तपाईँलाई प्रफिटेबिलिटी धेरैभन्दा धेरै दिन्छ, कुन चाहिँ क्यान्डल स्टिकलाई तपाईँले पढ्न जान्नुभयो भने त्यसले बढीभन्दा बढी प्रफिट दिन्छ है, कुन चाहिँ प्राइस एक्सन हेर्नु, प्राइस एक्सनमा पनि अब कुन चाहिँ मार्केटको स्ट्रक्चर कस्तो खालको भयो भने तपाईँलाई त्यो मार्केटमा कतिखेर छिर्ने भन्ने कुरा तपाईँलाई थाहा हुन्छ, या पोटेन्सियल कन्टिन्युएसन कसरी हुँदैछ र पोटेन्सियल रिभर्सल कसरी हुँदैछ, यो सबै कुरा कहाँबाट थाहा हुन्छ त भन्दाखेरि 100% यो कुरा हामीले मार्केटमा त्यो चार्ट पढ्न जानेपछि, जस्तै भनेको जब तपाईँले कोही रिसाएको छ मान्छे भने त्यो मान्छेको अनुहार देखेर तपाईँले थाहा पाउनुहुन्छ कि यो मान्छे रिसाएको छ भित्र, किनभने भित्रको भाइब्रेसनल त्यो एनर्जी, उसको एङ्गरको एनर्जी बाहिर फेसियल एक्सप्रेसनमा देखेको हुन्छ भने एक्ज्याक्टली मार्केटले पनि यदि यसले बाई गर्न लागेको छ भने तपाईँले मार्केटको मुभबाट तपाईँले थाहा पाउनुपर्छ कि यो मार्केट अब कन्टिन्युएसन जान्छ या रिभर्सल हुनेवाला छ, या एकछिन यसले सब भनौँ न कि एकछिन यसले के गर्छ, काइन्ड अफ कन्सोलिडेसन गर्छ या रेन्जमा जान्छ या त्यसपछि यसको डिरेक्सन कन्फर्म चाहिँ यतातिर जान्छ भनेर मैले कपल अफ म मार्केटमा लिएर जान्छु तपाईँलाई है। मार्केटमा लगेर तपाईँलाई के गर्छु त भन्दा देखाउँछु। जस्तै मार्केटको अकाउन्ट खोलिसक्नुभयो है, अकाउन्ट खोलिसक्नुभयो अनि त्यसपछि तपाईँलाई अब यसमा पढ्नु, यो चाहिँ मैले चार्ट ट्रेड गर्न मात्रै सिकाएको छु गाइस। यसमा रिस्क म्यानेजमेन्टको कुरा हुन्छ, कसरी क्यालकुलेट गर्ने तपाईँको टार्गेटलाई र कसरी त्यो तपाईँको स्टप लस कहाँनिर राख्ने भनेको यसमा यति धेरै कुराहरू छ नि। यतिकै तपाईँलाई जस्तै कसैले 2 महिनामा म forex trader, pro forex trader बन्छु भनेर भन्छ भने it's definitely not going to, I guarantee that हुँदैन। किन थाहा छ? यसमा you need experience, कुन तरिकाको ट्रेडिङ स्टाइल तपाईँलाई सुट गर्छ तपाईँको लाइफमा, त्यो तपाईँले ट्रेड गर्दा गर्दै गर्दा गर्दै थाहा हुन्छ। मैले त कपल अफ मेरो आफ्नो मार्केटमा लिएर जान्छु, तपाईँलाई मैले भन्छु है, कपल अफ थिङ्स भन्छु जुन चाहिँ एकदमै मैले जानेको र सिकेको कुराहरू तपाईँलाई देखाउन चाहन्छु। ओ my God, अहिले भर्खरै गोल्ड अब हाम्रो यो जोनबाट सेलमा गएको छ है गाइस। म मेरो चार्टमा तपाईँ हुनुहुन्छ, I think you can see my chart definitely, yes. Okay, अब म तपाईँलाई अलिक ठुलो चार्टमा लिएर जान्छु। म गोल्डकै चार्टमा छु, मैले सबै डिलिट गरिसकेँ है, डिलिट गरिसकेँ। हाम्रो प्रिभियसली हामीले यहाँबाट बाई गरेका थियौँ, डेफिनेटली यहाँनिर फ्यु ट्र्याप्सहरू भएको थियो, ट्र्याप्सहरू देखिएको थियो हामीले, तर हामीले बाई गर्नुको रिजन छ। अब यो चार्टमा तपाईँले देख्दाखेरि सपोज हेर्नु, अकाउन्ट खोलिसक्नुभयो तपाईँले, तर मार्केटमा कतिखेर बाई गर्ने या कतिखेर सेल गर्ने तपाईँलाई थाहा छैन भने हजुरको के हुन्छ त, मार्केटबाट तपाईँले पैसा निकाल्न लङ टर्म सक्नुहुन्न है। किनभने it's a kind of gambling. अरूले गर्यो भन्दैमा तपाईँले पनि गर्न सक्नुहुन्छ भन्ने चाहिँ हुँदैन है। किनभने अरूले धेरै वर्षको लसेसले, उसले एक्सपिरियन्सले उसले के गर्छ त, उसले थाहा पायो कि मैले यो जोनबाट सेल गरेँ भने मैले पैसा कमाउँदैन, या यो जोनबाट बाई गरेँ भने पैसा कमाउँदैन। तपाईँलाई अघि भर्खरै मलाई एउटा मेरो स्टुडेन्टको चाहिँ म्यासेज आएको थियो कि there is a progress. Oh my God, त्यो सुन्दा कति खुसी लाग्छ कि there is a progress guys होइन। भनेको कुनै पनि स्टुडेन्टहरूले आज बाई the way आज मैले यो गुरु पूर्णिमाको दिन भिडियो बनाएको छु, यदि कसैले अनलाइन नै मेरो भिडियोहरू हेर्नु भएको छ भने मलाई तपाईँको साँच्चैको यो सक्सेस, यो ट्रेडिङमा यति धेरै सक्सेस हासिल होस्, I will pray for your success in trading industry. किनभने ट्रेडिङ सिक्न guys it's not easy. I'm sorry to say that yes, it's damn hard, but anyone can do this है। म जस्तो लेडिज विथ चिल्ड्रेनले गर्न सकेँ अनि I'm full time trader by the way, अहिले फुल टाइम ट्रेडर अनि अन डिमान्ड मैले मेन्टरसिपको कोचिङ प्रोग्राम पनि मैले चलाएको छु होइन। अनि yeah there is a team but I am in the front line. अनि इभेन्चुअली थुप्रै कुराहरू भइरहेको छ, but it's slow. I am taking very slow process because I am enjoying my profit from the market and I am enjoying my family at the moment. किन मेरो प्रायोरिटिज भनेको I am growing young children अनि यतिखेर मेरो टाइम भनेको बच्चाहरूलाई धेरै चाहिन्छ भने that's what I am giving them a lot of time है। आज यो भिडियो बनाउन मलाई इन्सपायर डेफिनेटली मलाई शिव बाबाले नै इन्सपिरेसन दिनुभएको छ कि you need to make this video भनेर, स्पेसली बिगिनर ट्रेडरहरूको लागि। किनभने I am very spiritual है गाइज, मलाई भन्नु पर्दैन त्यो सबै कुरा, like because I believe in God so much, everything happens for the some reason. म I am a person that I can't follow someone instruction. Suppose instruction भनेको कस्तो नि, तैँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्न मैले चाहिँ त्यो सक्दिनँ guys. That's why I had to quit full time job to find the way to make money from home so that I can spend lot of time with my family, specially my children. अनि त्यसपछि I could also make a living. अब अहिलेको सिनारीमा तपाईँलाई भन्छु, मैले because 2022देखि मैले काम गर्दिनँ। म फुल टाइम घरमै बसेर बच्चाहरूलाई, like literally people are so jealous of watching me, and but there are some people, they want me to go back to work। किन भन्दाखेरि I'm doing nothing at the moment, होइन? भनेको तपाईँले बिहानको एकछिन एसियन सेसनमा म तपाईँलाई इक्जाम्पल दिन्छु कपल अफ, किनभने जब तपाईँले यो सिक्नुभयो भने यति सजिलो छ कि लाइफमा you have a fix income। Fix income चाहिँ यसमा कहिले नै हुँदैन है, रिमेम्बर गर्नु होला। यसमा चाहिँ इन्कम कस्तो हुन्छ त भने it's variable. कुनै महिना तपाईँले म्याक्सिमम् प्रफिट बनाउनुहुन्छ भने कुनै महिना तपाईँले एकदमै लोमा तपाईँ झर्नुपर्ने हुन्छ, डिपेन्डिङ अपन the मार्केटको साइकल, तपाईँको रिस्क म्यानेजमेन्ट र तपाईँको। तर जब त एउटा फेज आउँछ कि हजुरहरूले सधैँभरि एक किसिमको इन्कम चाहिँ तपाईँले बनाइराख्नुहुन्छ है। त्यो भनेको तपाईँको टार्गेट चाहिँ एभ्री सिङ्गल डेको टार्गेट मिट भइरहेको हुन्छ। इभन लसको टार्गेट पनि हुन्छ है, लसको पनि लस पनि हुन्छ गाइज है, there is a loss। तर तपाईँको आरआर यो पनि भनेको तपाईँले जब अब ट्रेडिङ भनेर तपाईँले ब्रोकर अकाउन्टको खोजेर खोलेर अनि डिपोजिट गरेर मात्रै यसमा प्रफिट हुने होइन है। That's why learn to read a chart, learn how to manage your psychology, which is emotions, किनभने ट्रेडिङ is 80% psychology है। भनेको तपाईँको नर्भस सिस्टमलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ र 20% स्किल। त्यही भएर त 95% ट्रेडरहरू जो बिगनर, स्पेसली 95 बिगनर ट्रेडरहरू त उहाँको त 3 दिनमा, 3 दिनदेखि 3 टु 90 डेजमै उहाँहरू गिभअप गर्नुहुन्छ। भनेको 3 महिनासम्म त टिक्ने त चान्सै छैन, because they have lost every capital है। त्यही भएर त्यसमा तपाईँ त्यस्तो क्याटेगोरीमा नपर्नलाई तपाईँले बरु सकेसम्म पहिला लर्न गर्नु भन्छु है मैले। किनभने अब कसैले ल्याम्बोर्गिनी से होइन, अब तपाईँ फरारी चढेर हिँडिरहेछन् because they were trading for 10 years। उहाँको 10 इयर्सको एक्सपिरियन्सलाई तपाईँले एक महिनाको एक्सपिरियन्ससँग तुलना गरेर तपाईँको त्यो त्यही अनुसारको क्यापिटल रिटर्न मार्केटबाट गर्न सकिन्न है guys। That's why I do not show my lifestyle at all। म त्यो स्टेजमा नि पुगेको छैन सिधै भन्दाखेरि गाइज। किन त भन्दाखेरि I am focusing on my children right now। तर if I can do is yes already profitable, because म प्रफिटेबल नभएको भए म कसरी म आफ्नो फ्यामिलीलाई रन गराउँथेँ होला? I am the primary source of income in my home के। अब यो मैले भन्न जरुरी त छैन, there is no one cares about who the hell I am होइन, what ever. तर यो भिडियो यदि एकजनाले हेर्नुभएको छ र मार्केटमा मार्केट रिड गर्दाखेरि तपाईँले हेर्नु भने सुरुमा क्यान्डल स्टिक, मैले भन्थेँ क्यान्डल स्टिक चाहिँ ब्लु प्रिन्ट हो मार्केटको है, याद गर्नु होला। क्यान्डल स्टिक चाहिँ के हो त? ब्लु प्रिन्ट हो मार्केटको। तपाईँले क्यान्डल स्टिकलाई पढ्न जान्नुभयो भने what you do, you will understand who is in control। हेर्नु त, भनेको को कन्ट्रोल, कसले कन्ट्रोल गरिरहेको छ मार्केट, त्यो कसरी थाहा हुन्छ त? तपाईँको क्यान्डल स्टिकले थाहा हुन्छ। त्यही भएर तपाईँले अब सुरुमा अब सप्लाई डिमान्डको थ्योरी छ, आइसिटी राम्रो हुन्छ कि एसएमसी राम्रो हुन्छ कि प्राइस एक्सन राम्रो हुन्छ कि सप्लाई डिमान्ड, अनि त्यसपछि सपोर्ट रेसिस्टेन्स राम्रो हुन्छ कि चार्ट प्याटर्न राम्रो हुन्छ कि क्यान्डल स्टिक प्याटर्न राम्रो हुन्छ कि। Like guys, everything works, everything works। Theoretically सबै काम गर्छ, practically every single scenario will be different guys है। भनेको सिनारियो किन डिफ्रेन्ट त भन्दाखेरि तपाईँले यस्तो जोनबाट हेर्नु है, फेरि यो जोन कहिले पनि हाम्रो बाई गर्ने जोन, सेल गर्ने जोन होइन हो। यो जोनलाई तपाईँले लिन सक्नुहुन्छ, why? Because still room छ। तर यतिखेरको लिक्विडिटीले तपाईँलाई के गर्छ, like you cannot take more profit from the market। यो जोनहरू कहिले पनि तपाईँले के गर्नुहुन्न, यो जोनलाई तपाईँले अभोइड के को लागि गर्नुहुन्छ? सेलको लागि अभोइड गर्नुहुन्छ। भनेको यस्तो जोनबाट तपाईँले कहिले पनि सेल गर्नु। अब यसलाई तपाईँले अझै पनि रिफाइन गर्न चाहनुहुन्छ, there are different level है, लेभलहरू हुन्छ। त्यही भएर मैले तपाईँलाई चार्टमा लिएर जान्छु। अझ लिएर गएको कारण चाहिँ एउटा कुरा थाहा हुनु पऱ्यो कि सजिलो छ एकदम if you can control यो साइकोलोजी। 80% तपाईँको इमोसन्सले के गर्छ, तपाईँको इमोसन्स अफ फोमो भयो, जो fear of missing out, अनि ग्रिड भयो, अनि त्यसपछि of course fear of losing as well, अनि फियर अफ बिङ रङ। अनि अब यो के हो त भनेको चार्ट रिड गर्नलाई सबभन्दा पहिला तपाईँले मार्केटको कुन लेभलमा छु, अब हामी मार्केटको स्ट्रक्चरको मैले त्यहाँ लेखेकै छैन because that's the main essence है। मार्केटको स्ट्रक्चर तपाईँले बुझ्नु भएर मार्केटको साइकल नै केमा आउँछ त भनेको तपाईँको यो डाउ थ्योरी, मार्केट एउटा साइकलको हिसाबले चल्छ। साइकल कस्तो साइकल भन्दाखेरि this is what I'm talking about है। साइकल भनेको चाहिँ तपाईँले साँप देख्नु भएको छ नि, साँप कहिले पनि सिधा जाँदैन होइन, साँप यसरी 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 जान्छ। अब मैले किन देखाएको छु यस्तो भनेको, सपोज यो साँपको टाउको भयो अरे, सपोज इक्जाम्पल दिएछु है, अब what ever example लिनु है, टेक it, यो पुच्छर, ओके। भनेपछि मार्केट जब माथि जान्छ त्यसले एक किसिमले के गर्छ, it will come to certain points, के गर्छ, के गर्न आउँछ, अफकोर्स यसले पुल ब्याक गर्न आउँछ। किनभने इन्स्टिच्युटले जहिले पनि बाई गर्यो भने यसले कतिवटा के गर्छ, यसले फेक मुभलाई रिकभरी, त्यसलाई मिटिगेसन भन्छ है। फेरि त्यो मिटिगेसन भन्छ या पुल ब्याक भन्छ, तपाईँले ल्याङ्ग्वेज मात्रै फरक हो guys। Price action and SMC र आइसिटीको ल्याङ्ग्वेजमा के फरक छ त भन्दाखेरि, if you understand the concept of both, you will kill the market। भनेको तपाईँले चाहिँ मार्केटको हरेक मुभलाई के गर्नु छ, एडभान्टेज लिन सक्नुहुन्छ है। हजुरको मेन मिसन भनेको के हो त भनेको तपाईँले मार्केटको सानो सानो मुभ आफ्नो फेभरमा जाओस्, हजुरको फेभरमा चाहियो खालि हजुरको। सपोज एउटा सानो मुभलाई तपाईँले आफ्नो फेभरमा लान सक्नुभयो भने के के चाहियो भन्नुहोस् त? You don't need nothing है। यो यसमा मैले तपाईँलाई देखाउन खोजेको कुरा के त, सपोज सानो मुभ भनेको सपोज यहाँबाट म्याक्सिममले बाई गरेका छन्। अफकोर्स बाई गर्ने यो बाई जोन होइन, यहाँनिर देख्नुभएको छ नि, यो बाई जोन हो गाइज है। यहाँनिर लिक्विडिटी बाई जोनमा तपाईँले के एक्सपेक्ट गर्नुपर्छ, जहिले पनि लिक्विडिटी चाहिँ के गर्न आउँछ, मार्केटले हन्ट गर्न आउँछ। यो बाई जोन थियो। अब यहाँनिर किन ट्याप गरेन? Because यो डिलिङ रेन्ज थियो गाइस होइन, यो पनि एउटा थ्योरी छ। यो डिलिङ रेन्ज थियो मार्केटको, यो डिलिङ रेन्जमा नै यसले के गर्यो, यो यही माथिकै लेभलबाट जुन चाहिँ 81 82को लेभलबाट नै यसले 82 लेभल पोइन्टकोबाट बाई गर्यो। तर बाई गर्नभन्दा पहिला there was a lot of fake move। यतिखेर तपाईँ बस्नुपर्छ कि मार्केटमा कतिखेर बस्नुपर्छ त भन्दाखेरि जब मार्केटमा जब रिभर्सल हुनेवाला हुन्छ, एक्ज्याक्टली यहाँनिर रिभर्सल हुनेवाला थियो मार्केटको मुभहरू, तपाईँले धेरै फेक मुभहरू देख्नुभएको थियो। यहाँ पनि रिभर्सल हुनेवाला थियो, धेरै फेक मुभहरू देख्नुभएको थियो। अब यहाँ पनि एक्ज्याक्टली सेम हेर्नु, मैले यहाँबाट धेरै तल जान्छ भनेर त भन्दिनँ होइन, but if I go here, यो जोन हेर्नु हाम्रो यतापट्टिको यो थ्योरी यहाँबाट यसले जब ब्रेक गर्न सकेन, किन यसले माथि नै ओपन गरेको छ। I am thinking, हेर्नु थिङ्किङ भन्दा पनि तपाईँको थ्योरिटिकली के भइरहेछ त मार्केटमा, यो जोनलाई मार्केटले कतिचोटि रिजेक्ट गर्यो, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि रिजेक्ट गरेछ। Let's see, किनभने यसले यो क्यान्डल स्टिल पावरफुल छ। अब मार्केटले डिसाइड गर्ने, because this is actually previously हाम्रो मोस्ट रेस्पेक्टेड एउटा सेल जोन भएको हुनाले यो जोनबाट मार्केटले डेफिनेटली के गर्न सक्छ, it may continue to sell, तर for how long? There is another block, there is another block। पढ्ने यसरी नै हो कि तपाईँले भनेको सपोज अकाउन्ट ब्रोकरको अकाउन्ट खोलिसक्नु भयो, तर तपाईँलाई थाहै छैन कि मार्केटमा तपाईँ कतिखेर बाई गर्ने कतिखेर सेल गर्ने। तपाईँले जतिखेर मलाई त्यतिखेर सपोज तपाईँले एउटा ग्रिन क्यान्डलमा बाई गरिदिनुहुन्छ, ग्रिन क्यान्डलमा सेल गरिदिनुहुन्छ, से ग्रिन क्यान्डलमा यहाँनिर बाई गर्नु न, 400 पिप्सको मुभ लिन सक्नुभयो तपाईँले होइन। यहाँबाट सेल गर्नु न, 400 पिप्सको तपाईँले मुभ लिन सक्नुभयो। यहाँबाट सेल गर्नु न, because there is definitely, तर सेल हुनभन्दा पहिला तपाईँलाई फेक मुभहरू चाहिँ देखाउँछ भनेको that's why you have to have the more confirm। जति बढी कन्फर्मेसन लिएर तपाईँ मार्केटमा छिर्नुहुन्छ त्यति तपाईँलाई के दिन्छ मार्केटले, तपाईँलाई प्रफिट दिन्छ। अब say I'm going in a medium time फ्रेममा गएको छु, तपाईँलाई थाहा हुनु पऱ्यो। हेर्नु अब how to start trading in 2025 या 2026को लागि कुरा गरेको छु। सपोज तपाईँलाई यो वर्ष तपाईँले एकदमै आफूले आफूलाई प्रिपेयर गर्दै हुनुहुन्छ अरे, अझै हामीसँग जुलाई अलमोस्ट जान लागिसकेको छ, से मिड अफ the जुलाई आउन लागिसकेको छ, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको हामीसँग 5 मोर मन्थ्स छ। भनेको 5 मोर मन्थ्समा पनि तपाईँ मार्केटलाई पढ्न, चार्ट पढ्न चाहिँ सक्ने हुनुहुन्छ कि, ग्यारेन्टी दिएर भन्छु कि मैले। तर यसमा तपाईँसँग एउटा डिसिप्लिन हुनु पऱ्यो, डेडिकेसन हुनुपर्छ, सबभन्दा ठुलो कुरा चाहिँ डिजायर हुनु पऱ्यो है। मैले चाहिँ धेरै जसो कुरा डिजायरमा लिएर जान्छु, किनभने if you have a strong desire to make money from the market, no one can stop you है। अब मैले इक्जाम्पल अरू के दिन्छु त भन्दाखेरि सपोज म मार्केटमा गएको छु, म गोल्डमै गएको छु, because I think everyone is after gold, किनभने गोल्ड भनेको फरारी, गोल्डले फरारी दिनेवाला एउटा के गर्छ, मुभ दिन्छ है। तपाईँले करेन्सी पेयरहरू ट्रेड गर्न जानुभयो भने त्यहाँ त्यस तपाईँले के न्युज हेर्नुपर्ने हुन्छ बिग मुभको लागि, या you need to see Asian र तपाईँले एसियनमा खासै मुभ हुँदैन होइन, केमा हजुरले म्याक्सिमम् मुभ देख्न सक्नुहुन्छ त भन्दाखेरि लन्डन र न्युयोर्कमै हुन्छ। अब मैले अहिलेको सिनारीमा के देखेको छु, यो हामी चाहिँ लन्डन सेसनमा हामी रेकर्ड गर्दैछौँ। अब हिजोको मार्केट हामीले के, म चाहिँ अहिले नाइन्थ अफ, यो नाइन्थ अफ जुलाईको मुभ हो सबै देख्नुभयो भने तपाईँले हिजो definitely you're in the market if you're already trader। यहाँनिर हामीले भनेको अब कतिजनाले भन्छ चार्ट प्याटर्न काम गर्दैन गाइस, चार्ट प्याटर्न पढ्न जाने भने काम गर्छ है, but there are only a few chart pattern that I use mostly। मैले HND होइन, एकदमै ब्युटिफुल्ली काम गर्छ, तर त्यो पढ्न जानु पऱ्यो। यसमा इन्भर्स पनि छ अनि रिभर्सलको पनि छ है, कन्टिन्युस पनि छ। अब चार्ट प्याटर्नमा कतिजनाले अब के लाइक this doesn't work होइन गाइज, it works.
say 6 out of 10, तर त्यसमा चाहिँ कस्तो तरिकाले युज गर्नुभएको छ तपाईँले, होइन? 6 आउट अफ 10 युज गर्छ हुन्छ, तर त्यसमा कस्तो खालको मार्केटबाट तपाईँले त्यसलाई युज गर्नुभएको छ भनेको सबैले तपाईँले चार्ट प्याटर्नलाई सपोज कुनै पनि चार्ट प्याटर्न तपाईँले यस्तो लेभलमा तपाईँले कुनै कन्फर्मेसन पाउनुभयो भने यसले तपाईँलाई डेफिनेटली के दिन्छ त भनेको यो सेल जोन थियो, सेल जोन थियो, यसले तपाईँलाई दिन्छ, राम्रो प्रफिट दिन्छ। अब यहाँनिर यस हामीले प्रिभियसली यसमा सेल गरेका थियौँ, अब यहाँ गर्छ सेलै गर्छ भन्ने ग्यारेन्टी चाहिँ छैन guys, because we are going like हामी तलबाट माथि जाँदैछौँ कि। जब तलबाट माथि गइन्छ नि त्यतिखेर यो जोनका माथिको भएको सबैजनाको लिक्विडिटी चाहिँ लिन जानु पर्यो भनेको मार्केटले के गर्छ त भन्दाखेरि एउटा फ्युल बेसमा काम गर्छ है। भनेको हजुरले यहाँबाट बाई गर्नुभयो भने है, यहाँबाट बाई गर्नुभयो भने मार्केटले किन यो लेभलको माथिकोलाई भनौँ न लिएर फर्केर तल आयो, अझै पनि लिन गयो माथि, त्यसपछि बल्ल यसले कन्टिन्यू तल गयो भनेपछि जब मार्केट अलिकता से एउटा बिगिनिङ फेजमा हुन्छ, बिगिनिङ अफ न्यू ट्रेन्डमा, यो न्यू ट्रेन्ड पनि still it's not a trend guys, still market in a gold. Let's see if you want to see gold मार्केटको हायर टाइम फ्रेममा केही पनि छैन, डोजी क्यान्डल मात्रै छ गाइज। किन मन्थली चार्टमा हेर्नुभयो भने त्यहाँ कतिवटा डोजी छ, मैले यो पनि देखाउँछु। चार्ट पढ्ने कसरी त भन्दाखेरि तपाईँले डोजी क्यान्डल मात्रै देख्न सक्नुहुन्छ। यो एउटा क्यान्डल लोवर लो भयो, यो तलतिर भयो, यो पनि तलतिर, भनेपछि यो पुरा डोजी क्यान्डलमा तपाईँले के गर्न सक्नुहुन्छ, like what is happening here, market is still up trend monthly चार्टमा हेर्नु, तर इनडिसिसिभ क्यान्डल माथि ब्रेकै गर्न सकेन। 3499को जोन जुन चाहिँ मैले भन्छु, यो चाहिँ मेरो ब्रोकरको 10, यो 35को जोन हो बाई the way, यो ब्रोकरको 10 पिप्स यताउता ब्रोकरकोले गर्दा हो। अब यहाँनिर हेर्नु त्यसको माथि यसले अहिलेसम्म क्लोज गर्न सकेको छैन, इभन हेर्नु बडी त क्लोजै भएको छैन। Why because तपाईँलाई फेरि भएर भन्छु, because market is very indecisive. अब तपाईँले अलिकति राम्रो प्राइस एक्सन चाहिँ कहाँ देख्न सक्नुहुन्छ, विकलीमा देख्न सक्नुहुन्छ है। विकलीमा देख भनेको पढ्ने कसरी त भन्दाखेरि यसरी ठुलो टाइमदेखि तपाईँ सानो टाइम फ्रेममा जानुभयो भने बल्ल तपाईँले रियल मार्केटको मुभ देख्न सक्नुहुन्छ। अब हामी विकलीमा चाहिँ स्ट्रक्चर यसले यहाँनिर ब्रेक गरेको छ देख्नुभयो भने होइन, फर्केर मार्केट फेरिबाट रिक्लेम गरिसक्यो, फर्केर आयो। अब यहाँनिर what I C हेर्नु है, दुईटा सिनारियो छ। एउटा हामी भर्खरै तलबाट माथि जाँदैछौँ, यसले लोवर लो बनाएन, यो लोवर लो बनाएको थियो भने बल्ल हामी के हुन्थ्यौँ, अब यो बनाएको थियो नि हामी मार्केट स्टिल गोइङ डाउनवर्ड, तर मार्केटले तुरुन्तै रिक्लेम। अब अर्को जोन भनेको स्ट्रङ जोन मेरो लागि भनेको कस्तो त, यो जोनलाई मार्केटले डेफिनेटली यताको लिक्विडिटी ग्र्याब गरेर एकछिन सेल गरेर, हामी यो पढ्ने तरिका छ, यो फेरि यो पनि पढ्ने तरिका छ। मैले चाहिँ I do not expect market to sell that easily now, एकछिन एकछिन पुल ब्याक गरेर 50-80 पिप्सको मार्केटले मुभ दिएर यो कन्टिन्युएसन यसले गर्छ, किन यो होल क्यान्डलको मुभलाई के गर्छ, यसले यतापट्टिको प्रिभियस फ्यु डेजको हाईलाई लिएर आयो भने त्यसपछि आउन सक्छ। अनि हाम्रो अर्को स्ट्रङ जोन जुन चाहिँ छ 3400को जोन छ गाइज, होइन? भनेको एउटा जोन कुन भयो त, एउटा जोन 60को जोन छ भने एउटा चाहिँ 3400को जोन छ। अब based on what is happening here, मार्केटले इन्भर्स हुन्छ, इन्भर्स भनेको थ्री रिजेक्सन प्याटर्न हो गाइज त्यो, होइन? त्यो बनाइरहेको छ भनेपछि जति पुल ब्याक आउँछ मार्केटले तपाईँले बाई गर्ने अपर्च्युनिटी लिन सक्नुहुन्छ, तर एउटा लेभल हुन्छ मार्केटको सेल गर्न कन्टिन्यू गर्ने भनेको मार्केटले एउटा इम्पोर्टेन्ट जुन चाहिँ एउटा पोइन्ट अफ इन्ट्रेस्टमा गएर मात्रै उसले के गर्छ, सेल गर्न सुरु गर्छ। तर बिबिजमा जति पनि तपाईँले मुभ देख्नु भएको छ यहाँनिर, यो मुभ भयो, यो मुभ भयो, यो मुभ भयो, because market wants to sell, doubt छैन, तर यहाँ कन्टिन्युएसन के भइरहेछ, सेलर्सहरू फेल भइराख्नु भएको छ। हेर्नु है, यस्तो खालको मार्केटलाई के भनिन्छ त भन्दाखेरि it is really creating the scenario the market is going to sell, तर अबको पालि because we are in a zone now, हेर्नु भने यो पनि तपाईँले हेर्नु होला है, यो पनि हेर्नु होला हो, यो जोनमा चाहिँ मार्केटले let's see कतिको फोर्सफुल्ली मार्केट आउँछ। यदि आएन भने you all have to do is every time market pulls back तल आउँछ, तपाईँले बाईको लागि अपर्च्युनिटी हेर्न सक्छ। अब सेलको लागि हेर्ने भनेको चाहिँ यस्तो जोनमा चाहिँ गएर तपाईँले because there is multiple rejection here, अनि प्रोभाब्ली यो जोनको लिक्विडिटीलाई ग्र्याब गरेर हामीले भनेको या 52 या 50को जोनबाट हामीले सेल गर्ने चाहिँ यदि मार्केटले हामीलाई लिक्विडिटी ग्र्याब गरेपछिको मुभ दियो भने मात्रै है त। त्यो भन्दै गाइस अलिकता क्लाउडी नोइजी देख्नु भइरहेछ यहाँ, बट त्यही भन्न चाहन्छु कि हजुरले चार्ट पढ्दाखेरि यो केसमा मैले तपाईँलाई के भन्छु, एसएमसीले राम्रो काम गर्छ कि एसएमसीले राम्रो काम गर्छ कि, I'm sorry guys, This is what happens when you are a mom, okay? Hopefully you understand what I'm trying to share है त। अब चार्ट पढ्दाखेरि हेर्नु, अब मेरो लाइनमा तपाईँलाई मैले भन्छ, I trade a lot of key levels। अब सपोर्ट र रेसिस्टको कुरा गर्ने, कसरी पढ्ने सपोर्ट र रेसिस्टेन्ट हेर्नु। सपोर्ट र रेसिस्टेन्ट, ठुलो टाइम फ्रेमको सपोर्ट र रेसिस्टेन्टले एकदम तपाईँलाई के गर्छ, हेल्प गर्छ। अब यो केसमा यो सपोर्ट थियो, बाई the way यो चाहिँ लेटेस्ट थियो, तपाईँले यहाँ पनि लिन सक्नुहुन्छ। This was also the level है यहाँनिर। अब यसमा तपाईँले कसरी ड्र गर्ने त हेर्नु है, म चाहिँ अलिकति सानो टाइम फ्रेममा गएर देखाउँछु तपाईँ। यो यस्तो जोनहरू तपाईँले रिफाइन गर्नुपर्ने हुन्छ है guys, you have to refine this zone है। भनेको हजुरले जति धेरै जोनहरूलाई रिफाइन गर्नुहुन्छ त्यति त्यो जोनमा तपाईँले प्रिसिजन लिन सक्नुहुन्छ, प्रिसिजन, जोनको प्रिसिजन। यो मैले why I'm telling this because यो बायर्सहरू माथि गएर सेलर्सहरूलाई इन्भाइट गर्यो, तर सेलर्सहरू फेल भएर बायर्स कन्टिन्यू भएको जोन भएको भएर यो जोनमा हामीले कन्टिन्युएसन त्यसरी बाईको लागि देखेको थियौँ है। अब अहिलेको सिनारीमा तपाईँले सपोर्ट र रेसिस्टेन्स सपोज ड्र गरिसक्नुभयो, अब त्यो मात्रै हेर्नु, सपोर्ट र रेसिस्टेन्टले मात्रै कहिले पनि तपाईँ प्रफिटेबिलिटी बढाउन सक्नुहुन्न है। त्यो जोनमा गएर मार्केटले कस्तो खालको चार्ट प्याटर्न, कस्तो खालको क्यान्डलस्टिक प्याटर्न र कस्तो खालको रिजेक्सन क्रिएट गर्छ र त्यहाँबाट तपाईँले बाई गर्दा सेफ हुनुहुन्छ। सपोज कतिजना मार्केटमा यहाँबाट बाई गर्नुभयो, किन मार्केट फर्केर आयो हो, यो कुरा चाहिँ मैले तपाईँलाई यो of course that is called, तपाईँलाई जबसम्म मार्केटको स्टप लस कहाँ कहाँनिर बायर्सले राख्छन् र सेलर्सको भनेको लिक्विडिटी पुल तपाईँलाई थाहा हुँदैन नि, लिक्विडिटी पुल थाहा नभएपछि के हुन्छ त भनेको तपाईँको स्टप लस हन्ट भएको भइ गर्छ। लिक्विडिटी पुल भनेको के हो भन्दाखेरि यो चाहिँ आइसिटीको एउटा वान अफ the concept हो, ब्युटिफुल कन्सेप्ट, because जुन चाहिँ हामीले प्राइस एक्सन अनुसार फेक आउट भन्छौँ। हेर्नु है, फेक आउट भनेको कस्तो जोन त भन्दाखेरि तपाईँले जब कुनै पनि जोनमा लङ विक क्यान्डलहरू देख्नुहुन्छ भने यो जोनमा के भएको थियो, सबै स्टप लसको लागि मात्रै फर्केर आएको थियो, त्यस्तो खालको जोनलाई फेक आउट भनिन्छ है। अब अरू अब एसएमसीको अनुसार चाहिँ त्यसलाई लिक्विडिटी पुल, जुन चाहिँ हाम्रो अब लिक्विडिटी हन्ट what ever तपाईँले भन्नु। अब यहाँनिर पनि धेरैजनाको के छ त भनेको लिक्विडिटी छ गाइस। अब यो लिक्विडिटी यदि अलरेडी यसले हन्ट गरिसकेको छ भने यो फर्केर माथि जाँदैन। If it has enough fuel, it will continue to sell, नत्र भने यसले अझै पनि छ यहाँ यसको यस्तो के छ त भन्दाखेरि लिक्विडिटी पुल पहिला टच पहिला गरेर त्यसपछि बल्ल गयो भने I will be buying again है। बाई the way, जब यसले प्राइस एक्सन कस्तो बनायो त भन्दाखेरि market wants to buy from here based on this candlestick। हामी 1 आवरको चार्टमा छौँ, यो bearish bullish engulf candle create भइसकेको छ, मल्टिपल रिजेक्सन देख्नु भएको छ नि यहाँनिर। यहाँबाट तुरुन्तै बाईको लागि एउटा अलर्ट आएको थियो, फेरिबाट फर्केर मार्केटले के गर्यो, सबैजना बायर्सको स्टप लस हन्ट गर्न गयो। बाई the way, त्यही भएर तपाईँले स्टप लसमा केही डिस्टेन्स, किनभने की लेभलबाट जहिले पनि तपाईँले अब यस्तो केसमा कि तपाईँको टार्गेट से 100 पिप्सको टार्गेट छ भने, 200 300 पिप्सको टार्गेट छ भने तपाईँले राख्नुपर्ने हुन्छ है। सपोज यो जोनमा चाहिँ तपाईँले सपोज 400 पिप्सको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, 60 पिप्स त जहिले पनि राख्नुपर्ने हुन्छ है guys। This is how you have to के गर्ने, तपाईँले प्राइस एक्सन पढ्ने भनेको नि के हो त, यदि मार्केटले एउटा लेभलमा आइसकेको छ भने त्यहाँनिर तपाईँलाई कस्तो खालको रिजेक्सन दिन्छ भनेको कुरेर बस्नु भएको छ भने, बाई the way तपाईँलाई इक्जाम्पल दिन्छु मैले यहाँनिर है, यहाँनिर इक्जाम्पल दिन्छु। यहाँनिर कतिजना बायर्सहरू छिर्नुभयो है, यहाँनिर कतिजना बायर्सहरू छिर्नुभयो, फर्केर आयो है। तपाईँलाई मैले एउटा दुईवटा देखाउँछु, फर्केर आयो फेरिबाट यो यहाँ बाई गर्नेहरूको यदि तपाईँको स्टप लस अलिकति तल थिएन भने के भयो, you can see it has already hunted, यसले पनि हन्ट गरिसकेको छ, योले त झन् हन्ट गर्यो है। यदि तपाईँले अलिकति टाढा राख्नु भएको थिएन भने यो भनेको बाई गर्ने मार्केटमा पनि कन्टिन्युएसन जाने कारण के त भन्दाखेरि there are people who wants to say definitely take a fuel from which that इन्स्टिच्युटले नै फ्युल लिएर अब यसपछिको मार्केट चाहिँ बल्ल हाम्रो के भयो भने हेर्नु, स्टिल मार्केट के हो, this is what I'm talking about, this one is a good price एक्सनको एउटा के हो, राम्रो एउटा इन्डिकेसन। सपोज यसपछि तपाईँ छिर्नुभयो भने र तपाईँको कहाँनिर छ स्टप लस, त्यसपछि प्रोभाब्ली मार्केट फर्केर आउँदैन। त्यही भएर लास्टको क्यान्डललाई तपाईँले कुर्न सक्नु पर्यो। भनेको यदि तपाईँले यहीँबाट बाई गर्नु खोज्नुभयो त्यो स्टप लस एकदम नजिक गन, फेरि बाई गर्नु खोज्नुभयो भनेको you're sitting for little bit long टिपीको लागि बस्नुभएको छ। सपोज हुन त यो 100 पिप्स त यसले दिइसकेको छ गाइज, यसले 100 पिप्स दियो, यसले 210 पिप्स दिएको छ, यो पनि त एउटा लाइक रेन्ज भइरहेछ नि त यहाँनिर। जब मार्केटमा यस्तो किसिमको रेन्ज हुन्छ नि, तपाईँले के गर्ने हो त भन्दाखेरि त्यतिखेर नै मार्केटबाट अलिकता कि प्रफिट लिनु, एकदम चाँडै लिनु, किन लिक्विडिटी पुल दुईतिर दुवैतिर छ है। यसमा चाहिँ लिक्विडिटी पुल यहाँ पनि छ, लिक्विडिटी पुल यहाँ पनि छ, यो सबै दुइटै जोन लिक्विडिटी पुल हो गाइस, तलतिर माथितिर सबै। भनेपछि यो दुइटै जोनहरू तपाईँले क्लियर भएपछि भनेको एकतिर साइडमा क्लियर भएपछि बल्ल लिएको ट्रेडले चाहिँ तपाईँलाई के गर्छ, it will give you lot of profit।
अब यत्तिकै जाँदा हेर्नु, यसपछि मार्केट तल झर्दै झरेन, यो क्यान्डलबाट मार्केट तल झर्दै झरेन, रिक्लेम गर्न आयो यहाँ होइन, अनि त्यसपछि फर्केर माथि कन्टिन्युसन गयो। अब अहिलेको लागि चाहिँ मार्केटले because we are in a zone, यो क्यान्डल चाहिँ लिक्विडिटीको क्यान्डल थियो, फेरिबाट हेर्नु भने मार्केट सेलर्स इन्भाइट गर्यो, फेरि फर्केर माथि गयो, फेरि सेलर्स इन्भाइट गर्यो, फेरि माथि गयो भनेपछि यसपालि प्रोभाब्ली यसले कन्टिन्यू सेल गर्न सक्ने, तर how long? मैले अर्को देखेको एउटा यो क्यान्डल छ यहाँनिर, यहाँबाट फेरि बाई गर्न सकिन्छ, भएन भने यही एरियामा मार्केटले we have to check ए कतिको पावरफुल, किनभने यो जोनमा हामी कहिले पनि यो जोन भनेको मार्केट यति माथि 400 पिप्स माथि आइसकेको छ गाइज होइन, भनेपछि 460 पिप्स माथि आइसकेपछि यो it has to go and balance the zone। कहाँनिर छ त ब्यालेन्स गर्ने जोन? थुप्रै छ है, यहाँनिर मल्टिपल जोनहरू छ गाइज, यसले ब्यालेन्स गर्नुपर्ने जोन एउटा यो जोन पनि छ, एउटा यहाँ पनि छ, एउटा अब आयो भने अर्को यहाँ पनि छ। भनेपछि यसले फर्स्ट आउन कहाँसम्म आउला त? Will check how much powerful market will होइन move, how powerfully market move है त। यो भन्दै गाइज म चाहिँ आजको भिडियोबाट बिदा लिन चाहन्छु, किनभने म एकदम short and short and short and sweet तपाईँलाई प्राइस एक्सनको लागि डेफिनेटली छुट्टै भिडियो बनाउँछु र एसएमसीको लागि मैले भिडियो बनाइ नै रहेको छु। अब अहिलेको सिनारीमा यदि तपाईँले यो भिडियो हेर्दासम्म त डेफिनेटली मार्केट कहाँ मुभ भइसकेको हुन्छ, तर मैले तपाईँलाई के भन्न चाहन्छु भने भोलि हाम्रो लाइभ प्रोभाब्ली हुन सक्दैन because I have been invited for some event होइन। यही भिडियोलाई तपाईँले के गर्न सक्नुहुन्छ, एउटा थ्योरी भोलिको लागि मैले हल्का तपाईँले एउटा एनालाइसिस गरेर देखाउँछु हामीले, because since we are still हामी लोवर लो नै गरिरहेको छ मार्केट होइन। यसले हाम्रो 52 टु 60को 65को जोनको लिक्विडिटी यसले ग्र्याब गर्छ भने त्यसपछि यसले केही समय सेल गर्ला भनेको छु। हाम्रो त्यो सेल गर्ने जोन भनेको एउटा यहाँ पनि छ, यो जोनलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ अब यो थ्योरी अनुसार फेरि अब 82को जोन पनि हाम्रो ब्युटिफुल। अब यो मैले यही जोनलाई अहिले लिएको कारण चाहिँ guys because there is a multiple confluence है त, त्यो यो भोलिको लागि है भनेको मार्केट कन्टिन्यू बाई गरेर माथिबाट आयो भने एकछिन सेल गर्ला, या इभन यसको 3400को जोन पनि छ, तर अहिलेको लागि मैले यही जोनलाई लिएको छु। Let's see what happens, किन हामीले मार्केट वाच गरेर मात्रै हामी बाहिर सेल गर्छौँ। अहिलेको लागि हामी अहिले यही जोनमा, किनभने मार्केट खासै पावरफुल्ली मुभ गरेको छैन। हामीले चाहिने पावरफुल मुभ भनेको यस्तो खालको यति फास्ट मुभ चाहिँ चाहिएको छ, यस्तै फास्ट मुभ चाहिएको छ। एकैछिनमा तपाईँको टिपिट हुने, छिर्दा बित्तिकै टिपिट हेर्नु त, छिर्दा बित्तिकै 400 पिप्स गयो है within 1 hour and 1.5 hours। अब यहाँनिर चाहिँ अहिलेको करेन्ट मार्केटको सिचुएसन अनुसार we can see that because यसले यो जोनको यसलाई के गर्यो, लिक्विडिटीलाई ग्र्याब गरेको छ, किनभने यही जोन एउटा सेल जोन थियो, तर यसले लिक्विडिटी ग्र्याब गरेर झरेको हुनाले पोटेन्सियल सेल यहाँबाट सुरु हुनेवाला छ है। हेर्नु होला, म अहिले कति 8 PM Sydney टाइममा छु, 8 PM Sydney time. यसले यो भनेको हाम्रो किल जोन पनि ठ्याक्क लन्डन किल जोन ठ्याक्कै स्टार्ट भएको छ गाइज है। लन्डन किल जोन स्टार्ट भयो। लन्डन किल जोनमा अब प्राइस एक्सन चाहिँ पोटेन्सियली यहाँनिर के छ त माथि ब्लक गर्नलाई, यसलाई ब्लकेज, एउटा ब्लकेज दियो यो सुरुमै सेलर्स इन्भाइट गरेर, तर बाई साइडतिर नै यसले गइरहेको थियो, त्यो लिक्विडिटीको लागि हो। त्यही भएर 4 आवरको चार्ट हेर्न एकदम जरुरी छ है गाइस, किन थाहा छ? 4 आवरको चार्टमा तपाईँले यो क्यान्डलहरू देख्न सक्नुहुन्छ, यहाँनिर पनि सेल गर्न सुरु गरेको थियो हो, तर प्रपर ट्याप चाहिँ यसले यो जोनमा गर्यो है, यो जोनमा गर्यो भनेपछि let's see if it will come to 19 or 17को जोनबाट फेरि कन्टिन्यू बाई गर्ने चान्सेस पनि छ, यदि यसले यही जोनलाई नै ट्याप गरेर। अब यहाँनिर फ्यु जोनहरू छन् गाइस जुन चाहिँ मार्केटले फर्केर आएर लिएर जान सक्छ। एउटा अब रिसेन्ट जोन भनेको यहाँनिर छ, क्वाइट रिसेन्ट है। अर्को जोन छ यहाँनिर पनि छ, तर यो भन्दैमा मैले यहाँ आउँछ भनेको छैन है गाइज, I wouldn't से। तर यहाँनिर यो एउटा लास्टको सेल साइडको यो क्यान्डल, डोजी क्यान्डल पछिको यहाँसम्म आएर भनेको which is 3300को जोन अझै पनि आएर फर्केर जान सक्छ, त्यो भनेको 33को नजिकको जोन है। हेर्दा हेर्दै हेर्नु भने आखिरीमा हाम्रो मजाले यो सेल चाहिँ गरेको छ। म चाहिँ इन्ट्री गरेन यो मार्केटमा, but definitely I want to trade live with you all, maybe 4 days a week or 5 days a week. Let's see how market will, होइन, मार्केटको जस्तो मुभ आउँछ त्यही अनुसारले हामीले गर्ने हो। त्यो भन्दै एटलिस्ट तपाईँलाई के थाहा भयो त भन्दाखेरि एटलिस्ट है, अब स्टार्टिङ गरेर सुरुमा तपाईँले के गर्ने, ब्रोकरको अकाउन्ट खोल्नुहुन्छ, त्यसपछि चार्ट पढ्न सिक्नुपर्छ। त्यसपछि तपाईँले अब त्यसमा क्यान्डल स्टिक प्याटर्न छ, चार्ट प्याटर्न छ, प्राइस एक्सन, एसएमसी, एसएमसीमा पनि कति छ। एसएमसीको मात्रै कुरा गऱ्यो भने अब बोस छ, चक छ, इन्ड्युसमेन्ट छ, अनि त्यसपछि त्यसमा अब ब्रेकर ब्लक छ, मिटिगेसन ब्लक छ होइन। अनि त्यसपछि oh my god, I mean I can't even remember everything. त्यहाँ अब ट्रिपल बी छ होइन, सिबिडिआर छ, अनि त्यसपछि ओ my God त्यहाँ जुडो सिङ पनि छ, के के छ के के छ, ओ my God. त्यही भएर त्यो मिनिङ थाहा हुनु पर्यो। हरेक मार्केटको मुभलाई त्यस्तो तरिकाको टर्म्स दिएको छ। बाई the way सबैको नाम के किन त्यस्तो दिएको छ त, because of the style. तर प्राइस एक्सन के हो त, प्राइस एक्सनको एउटा टर्म हो त्यो पनि है। त्यही भएर तपाईँले जे पनि युज गर्नुहुन्छ, जुन पनि स्टाइल युज गर्नुहुन्छ, त्यही हो कि त्यसलाई मास्टरी चाहिँ गर्नु है भन्छु है। मास्टरी किनभने यदि सपोर्ट रेसिस्टेन्टलाई मात्रै तपाईँ ट्रेड गर्नु खोज्नु भएको छ भने त्यसैलाई मास्टरी गर्नु तपाईँले। यस, सपोर्ट रेसिस्टेन्ट भनेको तपाईँ यो रेसिस्टेन्टबाट तपाईँ जहिले पनि सेल गर्नुको लागि हेर्नुहुन्छ भने अब यहाँनिर चाहिँ अब सपोर्ट भन्नाले तपाईँ 5 मिनटको सपोर्ट र 10 मिनट 5 मिनटको सपोर्ट र डेलीको सपोर्टमा डेलीको सपोर्टले तपाईँलाई बढी वेट दिलाउँछ है त। त्यो भन्दै गाइज त्यही गर्नु होला। All the best, all the best, all the best. अनि मैले भने आज गुरु पूर्णिमाको दिन तपाईँहरूलाई मेरो तर्फबाट एकदमै धेरै धेरै पशुपतिनाथ होइन प्रभु, जस जसले यो भिडियो आज हेर्नुभएको छ उहाँहरूको अब आउने दिनमा हरेक ट्रेडहरू पोजिटिभ भएर जाओस्, उहाँले सकेसम्म एकदमै राम्रो डिसिजन लिन सक्नु मार्केटबाट, अनि उहाँको अकाउन्ट चाहिँ चाँडोभन्दा चाँडो डबल ट्रिपल म्याक्सिमम् प्रोफिटेबिलिटीमा जा जा बढ्दै बढ्दै जाओस्। मेरो लागि मेरोबाट त्यही प्रार्थना छ। तपाईँको दिन दुगुना भन्छ, दिन दुई गुणा र चार चौगुना होस् कि राति चौगुना होस् भनेको राति पनि तपाईँले राखेको ट्रेडहरू 4 टाइम्स बढेर जाओस् है। मेरो तर्फबाट आशीर्वाद त्यही छ भन्दै guys, don't forget to like, subscribe and share this video if you like it. Nepali भाषामा बनाएको छु। अनि 2025मा कसैलाई एकदमै साँच्चीको प्रफिटेबिलिटी बढाउन छ र स्पेसली मार्केटबाट कसरी प्रफिट निकाल्न छ भन्ने कुरा सिक्नु छ भने यो डेफिनेटली यो भिडियोले हेल्प गर्न सक्छ। तर यसमा मैले सबै कुरा चाहिँ मैले डिटेलमा भन्न सकिनँ guys, video will be too long. तर understanding price action is so crucial है। यो जोन हाम्रो लागि सेल जोन थियो, देख्नुभयो भने हेर्दा हेर्दै मैले तपाईँलाई भनेकै छु, किन मैले कुनै हिजोको अस्तिको मार्केटमा गएर देखाएको छैन गाइज। 60 TP1 hit भइसकेको छ यहाँनिर, जसले यहाँबाट ट्रेड गर्नुभएको छ, किनभने मार्केटले already 1 rejection, 2 rejection, third रिजेक्सनमा चाहिँ युज, किनभने मेन मार्केटमा अब बल्ल के भएछ त, यसलाई ट्याप गरेर मार्केट बल्ल अब इभन दो अब यहाँनिर तिनवटा रिजेक्सन आयो, तर यहाँ तलतिर पनि छ है guys. There is a point that you need to be keep an eye, किनभने यदि मार्केटले कुनै पनि यो जोनहरूलाई ब्रेक गर्न सकेन भने फर्केर माथि जाने हो भनेपछि इनभ्यालिड हुनको लागि मार्केटले के गर्नु पर्यो, मार्केट एउटा जोनलाई ट्याप चाहिँ गर्न आउनुपर्ने हुन्छ है। एउटा ट्यापलाई जोन के गर्न आउनुपर्छ, आउनै पर्ने हुन्छ ट्याप गर्न, because it will be failed भनेको यदि बाई साइड नै स्ट्रङ छ भने यहाँ फर्केर सबैजनाको यो बायर्सहरूको लिक्विडिटी प्रोबब्ली यहाँ सेल साइडको लिक्विडिटी तलतिर हुन्छ, बाई साइडको लिक्विडिटी यसले लिइसकेको छ, त्यसपछि बल्ल कन्टिन्यू गर्ने हो। त्यो भन्दै I want to see your account growing every single day. अनि त्यसपछि हामी next probably couple of days पछि हामी लाइभसँग यसरी नै ट्रेड गरौँला, किनभने मैले एभ्री सिङ्गल फ्राइडे डेको ट्रेडमा 90% एकुरेसी चाहिँ छ अहिलेसम्म होइन। मैले लास्ट विक दिएको ट्रेड नि यसले 102 पिस इमिडिएटली के गरेको थियो, सेल दिएको थिएँ, सेलै भएको थियो, अहिले पनि सेलै छ हेर्नु भने। तर हामी still looking for buy guys, किनभने यहाँनिर हाम्रो प्रेसर बाईतिर पनि छ, किनभने हामी अब यो जोनबाट प्रोभाब्ली 83 82को जोनबाट maybe we may go to little bit higher, new higher high बनाउने चान्सेस चाहिँ देखिएको छ। Let's see what happens. मार्केटले आफै डिसाइड गर्छ, मार्केटको क्यान्डलस्टिकको सेपले डिसाइड गर्छ। त्यो भन्दै I love you so much and thank you so much. यदि मबाट केही गल्ती भयो, कुनै कुराहरू मैले झुटो झुटो भन्नाले झुटो त डेफिनेटली छैन, सबै सत्य कुरा छ, तर एउटा कुनै कुरा तपाईँले बुझ्नु भएको छैन भने I will try my best to make a proper होइन, अलिकति राम्रो बोलेर, किनभने नेपाली र इङ्ग्लिसमा अलिकति के छ त भन्दाखेरि it's a kind of mix, job mix गरेर बोलिन्छ अलिकति नबुझ्न सक्नुहुन्छ, तर मैले कोसिस पुरा गरेछु। हजुरले यो भिडियोबाट धेरै कुरा बुझ्नुभयो होला, किनभने प्राइस एक्सन सिक्ने कि एसएमसी सिक्ने कि there are different ways of making money है। तर तपाईँले एउटा कुरालाई मास्टर गर्नु होला 2025 या 26मा, त्यसपछि तपाईँको स्योरली यो मार्केटबाट प्रफिट निकाल्न सक्नुहुन्छ र अनि राख्न पनि सक्नुहुन्छ, किनभने प्रफिट निकाल्ने धेरै छन् हेर्नु होइन, राख्ने कम छन् कि।
किन त भन्दाखेरि उहाँले रिस्क बढी गरिदिनुहुन्छ, साइकोलोजी बेसमा ट्रेड गरिदिनुहुन्छ, जुन चाहिँ कम्प्लिटली पोर डिसिजन। अनि क्वालिटी ट्रेडमा भन्दा नि क्वान्टिटीमा बढी फोकस गर्नुहुन्छ। त्यति हो। तपाईँले क्वालिटी भर्सेस क्वान्टिटी, क्वान्टिटीलाई अलिकति रिड्युस गरेर क्वालिटीमा फोकस गर्नु भएर अनि चार्टलाई राम्रोसँग पढेर एउटा रुल बेसमा ट्रेड गर्नुभयो भने you can make a lot of money। त्यो भन्दै you know what, you're one trade away from next million dollar, guys है। त्यो भन्दै I'll see you in the next one। Bye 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 guys, don't forget to subscribe।